दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार बनाएको 10 महिना बित्यो। संख्यात्मक हिसाबले हेर्ने हो भने यो सरकार झन्डै 2/3 छ। तर सुशासन र समृद्धिको दुहाई दिँदै गठन भएको यो सरकारले जनताको त परको कुरा सत्ता साझेदारकै चित्त बुझाउन सकिरहेको छैन। पछिल्लो समय विकसित केही घटनाक्रमले केपी ओली नेतृत्वको वर्तमान सरकार लामो नजाने संकेतहरू देखाएका छन्। अहिले ओलीमाथि मडारिएको सबैभन्दा ठूलो संकट राष्ट्र बैंकको गभर्नर नियुक्ति हो। राष्ट्र बैंक गभर्नर विहीन भएको 1.5 महिना पुग्न लाग्यो। प्रधानमन्त्री ओली गभर्नर कंग्रेसलाई दिन पनि सहमत छन्, तर उसले दिएको नाममा ओलीको अब्जेक्सन छ, जसका कारण गभर्नर नियुक्ति गिजोलिएको छ। आफूसँगको भेटमा नाम माग्ने तर दिएको नाम नियुक्ति नगर्ने ओली प्रवृत्तिले देउबा स्वयं रुष्ट भएका छन्। मंगलबार लगभग पक्का भएको गभर्नर नियुक्ति प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद बैठक नै रोकिदिएपछि थप अन्यलतर्फ धकेलियो। यसले सत्ता साझेदार कंग्रेससँग अविश्वासको दूरी ओलीले बढाउँदै लगेको टिप्पणी हुन थालेको छ। पहिला राष्ट्र बैंककै निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउन ओलीको आनाकानीपछि देउबाले डाक्टर विश्व पौडेललाई अघि सारेका थिए। उनको नाममा पनि ओलीको आनाकानीले कंग्रेस ससंकेत बन्न थालेको हो। अहिले कंग्रेस वृत्तमा चर्चा हुन थालेको छ कि एउटा गभर्नर नियुक्तिमा त यत्रो राजनीति गर्ने ओलीले पछि प्रधानमन्त्री पद कसरी हस्तान्तरण गर्लान्। ओली सरकार लामो जान नसक्नुको अर्को प्रमुख कारण हो सत्ता साझेदार कंग्रेसभित्र चुलिएको असन्तुष्टि। कंग्रेस संस्थापन इतर समूहले कंग्रेस एमाले सरकार बनेको केही महिनादेखि नै विरोध गर्दै आएकोमा पछिल्लो समय संस्थापन पक्षकै नेताहरू पनि सरकारको काम कारवाहीप्रति सन्तुष्ट देखिँदैनन्। कतिपय विवादित कदम र निर्णयका कारण असन्तुष्टिको स्वर घट्ने भन्दा बढ्ने क्रममै देखिन्छ। सुरुमा कंग्रेस र एमाले सरकार सफल बनाउन लागि परेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा त पछिल्लो समय टाढिएका छन्। सोमबार मात्रै महामन्त्री थापाले काठमाडौँमा आयोजित एक कार्यक्रममा पार्टीभित्र उकुस मुकुस रहेको सुनाएका छन्।
नेपाली कांग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुस मुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाट देखिन्छ। तर म एउटा अवसर पनि छ भनिरहेको छु, किनकि नेपाली कांग्रेस पार्टीका सन्दर्भमा लामो समयदेखि हामीले एकदमै टेक्निकल र ब्युरोक्रेटिक कुरा गऱ्यौँ, चुनावको कुरा गऱ्यौँ, चुनाव जित्नुपर्छ भन्यौँ, को उम्मेदवार बन्ने कुरा गऱ्यौँ। यो पटकको घटनाले हामीले के देखाइदिएको छ, के सिकाइदिएको छ? हामी अहिले चुनाव जितेका छौँ, नेपालको सबभन्दा ठुलो पार्टी हो हामी अहिले। हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनुपर्ने नि त कांग्रेस त, सबै हाम्रो बाबालामा किन खुसी नभए त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ।
अझ कंग्रेस नेताहरूको असन्तुष्टि विरोध र आलोचनामा मात्रै सीमित छैन। अहिले त उनीहरूले थप एक कदम अघि बढेर राष्ट्रिय सहमतिको समेत कुरा गर्न थालेका छन्। आइतबार संसदमै कंग्रेस सांसद सञ्जय गौतमले अब राष्ट्रिय सहमति हुनुपर्ने धारणा राखे। कंग्रेस एमाले गठबन्धन सरकारले जनतामा आशा भरोसा जगाउन नसकेको भन्दै राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने धारणा उनको छ।
सरकार हाम्रो छ, कांग्रेस र एमाले मिलेर सरकार बनाएको छ, तर सरकारमा जुन सरकार सरकार जसरी चलेको अनुभूति गर्न सकिरहेको छैन म एउटा सांसदको हैसियतले। संसदमा जुन भाइब्रेसन हुनुपर्ने हो, जुन किसिमको सांसद जसरी चल्नुपर्ने हो, जसरी यहाँ जनताका समस्याहरूलाई रिफ्लेक्ट गरेर जसरी भाइब्रेन्ट हुनुपर्ने हो, त्यसरी संसद पनि भाइब्रेट भएको पाउँदिनँ। र कता कता न्यायपालिकातिर पनि जनताको आशा भरोसा पैदा नभएको जस्तो लाग्छ र जनता निराश छन्। सभामुख महोदय, हामीले जनतामा आशा र भरोसा पैदा गर्न सकेका छैनौँ, एक किसिमको नयाँ सोच र सम्भावनाहरूलाई क्रिएट गर्न सकिरहेका छैनौँ।
यसअघि 2079को आम निर्वाचनपछि बनेको एमाले माओवादी सत्ता गठबन्धन राष्ट्रिय सहमतिकै कुराले टुटेको थियो। माओवादी अध्यक्ष एवं त्यसबेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा राष्ट्रिय सहमतिको आवश्यकता रहेको भन्दै रामचन्द्र पौडेललाई सर्वसहमत राष्ट्रपति बनाउने प्रस्ताव गरेका थिए। तर एमाले त्यसलाई अस्वीकार गर्यो। राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा एमाले माओवादी गठबन्धन भत्कियो, एमाले सरकारबाट बाहिरियो भने कंग्रेस भित्रियो। त्यसपछि सत्ता समीकरण फेरबदल हुँदै अहिले संसदका पहिलो र दोस्रो दलको सरकार भए पनि चौतर्फी आलोचित छ।
यस्तै वैशाख 19 गते राष्ट्रपतिद्वारा सदनमा प्रस्तुत सरकारको वार्षिक नीति तथा कार्यक्रम छलफलपछि पारित भयो। यही बीचमा विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामाथि पनि छलफल भयो। तर यस क्रममा सत्ता साझेदार कंग्रेसका महामन्त्री दया शर्मा र गगन थापा निष्क्रिय रहे। उत्कृष्ट र उपयुक्त शब्द खेलाउँदै धारा प्रवाहका साथ आकर्षक शैलीमा बोल्न खप्पिस उनीहरू दुवै संसदमा देखिएनन्। नीति तथा कार्यक्रम सुन्न शर्मा उपस्थित थिए, अर्का महामन्त्री थापा भने नीति तथा कार्यक्रम सुन्न पनि पुगेनन्। आफ्नो दल साझेदार रहेको सरकारको नीति तथा कार्यक्रम र विनियोजन विधेयकमाथि महामन्त्री दया शर्मा र थापाले प्रखर रूपमा धारणा राख्लान् भन्ने धेरैलाई लागेको थियो, तर उनीहरूले नजरअन्दाज गरे। छलफलमा सहभागी अन्य कांग्रेस सांसदहरूले पनि आलोचनात्मक समर्थन गरे। नीति कार्यक्रममा कांग्रेस नझल्किएको र एमालेकरण भएको उनीहरूको टिप्पणी थियो। महामन्त्रीद्वय शर्मा र थापा सरकारसँग जोडिएका विषयमा समन्वय गर्नबाट पनि अलगिएका छन्। सरकार सञ्चालनलाई सहज बनाउन भन्दै बनाइएको उच्च स्तरीय राजनीतिक संयन्त्रमा सदस्य रहेका महामन्त्री थापा त बैठकमा जान समेत छाडिसकेका छन्। खास गरी विद्युत प्राधिकरण प्रमुखबाट कुलमान घिसिङलाई बर्खास्त गरिएको विषयमा महामन्त्रीद्वय थापा र शर्माले असन्तुष्टि जनाएका थिए। वर्तमान सरकार लामो समय नचल्ने संकेत यसले पनि गर्छ। नेपाली कांग्रेस र नेकपा एमाले बीचको सहकार्य सकसपूर्ण ढंगले अघि बढिरहेका बेला प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको दुई गतिविधिले राष्ट्रिय राजनीतिमा अर्को तरंग पैदा गरेको छ। माओवादी अध्यक्ष प्रचण्डले डडेलधुराबाट फोन गरेकै दिन उपमहासचिव जनार्दन शर्मा कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास पुग्नुले राजनीतिमा भित्रभित्रै केही पाकिरहेको हुन सक्ने आशंका गरिएको छ। पछिल्लो समय कांग्रेस एमाले गठबन्धन सहज रूपमा अघि बढिरहेको छैन। यस्तो बेलामा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले देउवालाई गरेको फोन र उपमहासचिव शर्मासँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कांग्रेस एमाले मिलेर सरकार बनाएको प्रति दक्षिणी छिमेकी भारत खुसी छैन। कंग्रेसको समर्थनमा ओली प्रधानमन्त्री बनेको 10 महिना नाघिसक्दा पनि भारतले भ्रमणको निम्तो नदिनुले यसलाई पुष्टि गर्छ। पाकिस्तान र भारतबीच पहलगाम मुद्दा उत्पन्न भएकोले मात्र कांग्रेस एमाले गठबन्धन थप लम्बिएको विश्लेषकहरू ठान्छन्। अब त्यो मुद्दा सुल्झिसकेकाले पनि कांग्रेस एमाले गठबन्धन लामो समय अघि नजाने विश्लेषणलाई बल पुर्याउँछ।